नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा आइपिओ भन्दा पनि एकदमै सस्ता हैन, बजारमा नर्मल्ली आइपिओ भनेको 250, 300, 400 प्रिमियम मूल्यका आइपिओहरू हुन्छन्। ती आइपिओ भन्दा पनि एकदमै सस्ता 250 भन्दा एकदमै कम मूल्यका कम्पनीहरू जो कि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, रिटर्न इक्विटी पनि राम्रो भएका, इपिएस पनि राम्रो भएको हैन, तिनीहरूको नेट प्रोफिट पनि राम्रो, इयर टु इयर ग्रोथ पनि राम्रो हैन, क्वार्टर टु क्वार्टर ग्रोथ राम्रो हैन, त्यसो तिनीहरूको चाहिँ पी पनि एकदमै राम्रो भएको कम्पनीहरू जो कि तपाईँले चाहिँ लङ टर्म इन्भेस्टको लागि हैन तपाईँ सोच्दै हुनुहुन्छ भने कमर्सियल ब्याङ्कहरू एकदमै सस्ता मूल्य कम्पनीहरू जो कि आगामी बुलमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्न सक्ने कम्पनीहरूको तपाईँहरूलाई चाहिँ म लिस्ट दिँदैछु हैन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कम्पनी छ केबिएल अर्थात् कुमारी ब्याङ्क लिमिटेड हैन। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार क्वार्टर टु क्वार्टर ग्रोथ भनेको 86.84% चाहिँ वृद्धि छ। अब इयर टु इयर ग्रोथमा हेर्ने हो भने 308.5% वृद्धि छ है। अब यसको नेट प्रोफिट हेर्ने हो भने फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 8.5% चाहिँ वृद्धि भएको छ हैन। यसको बुक भ्यालु चाहिँ 146 रुपियाँ 22 पैसा, इपिएस हेर्ने हो भने 11.91, रिटर्न इक्विटी चाहिँ 8% छ। अब यसको पी हेर्ने हो भने 18.70 छ, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.52, जम्मा 1.52 मात्रै छ है। एकदम सस्तो कम्पनी हो हैन। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 222 रुपियाँ 60 पैसा चाहिँ यसको अहिलेको बजार मूल्य रहेको छ। अब त्यसै गरेर अर्को कम्पनी छ सिटिजन ब्याङ्क लिमिटेड हैन। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार अहिले 81-82को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको यसको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 40.94% गिरावट छ। अब इयर टु इयर ग्रोथ हेर्ने हो भने 50.75% गिरावट छ। नेट प्रोफिट हेर्ने हो भने यसको चाहिँ 5.97%, बुक भ्यालु हेर्ने हो भने 147.69, इपिएस हेर्ने हो भने 7.71 र रिटर्न इक्विटी हेर्ने हो भने 5% छ। पी चाहिँ 29.50 र प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.54। अब त्यसपछि यसको अन्तिम कारोबार मूल्य हेर्ने हो भने 227 रुपियाँ चाहिँ यसको अन्तिम कारोबार मूल्य चलिरहेको छ है। अब त्यसै गरेर अर्को तेस्रो नम्बरको कम्पनी छ एनआइएमबी अर्थात् Nepal investment mega bank limited। अब यसको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 12.66% छ हैन। इयर टु इयर ग्रोथ हेर्ने हो भने 3.82% गिरावट छ है। अनि अब यसको नेट प्रोफिट हेर्ने हो भने 12.42% चाहिँ यसको नेट प्रोफिट छ। अब यसको बुक भ्यालु चाहिँ 184 रुपियाँ 33 पैसा, इपिएस हेर्ने हो भने 15.6, रिटर्न इक्विटी हेर्ने हो भने 9%, पी चाहिँ 15.10, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.23, अनि एलटिपी हेर्ने हो भने 227 रुपियाँ चाहिँ यसको अन्तिम कारोबार मूल्य चलिरहेको छ। त्यसै गरेर चौथो नम्बरको कम्पनी छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 0.54% चाहिँ यसको अहिलेको चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ वृद्धि छ है। इयर टु इयर ग्रोथमा हेर्ने हो भने 23.36%को वृद्धि छ। त्यसै गरेर नेट प्रोफिट यसको हेर्ने हो भने 12.88%को वृद्धि छ। अब त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने 165 रुपियाँ 12 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब यसको इपिएस हेर्ने हो भने 16.54, रिटर्न इक्विटी हेर्ने हो भने 11, अब त्यसै गरेर पी हेर्ने हो भने 14.10, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.41, त्यसै गरेर यसको अहिलेको अन्तिम कारोबार मूल्य भने 233 रुपियाँ अन्तिम कारोबार चलिरहेको छ। भनेपछि यी कम्पनीहरू आइपिओ भन्दा पनि सस्ता हुन् है। अब यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि चाहिँ होइन हैन, यो भिडियो तपाईँहरूलाई चाहिँ खालि एउटा नलेजको लागि मात्र बनाएको भिडियो हो हैन। तपाईँहरूले चाहिँ ज्ञान लिन चाहिँ सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ खालि एजुकेसनल पर्पजको लागि मात्र तयार पारेको भिडियो, यसै भिडियो आधारमा रहेर लगानी चाहिँ नगर्नु होला, तपाईँको लगानी चाहिँ रिस्क हुनसक्छ हैन। अब कम्पनीको हरेक वित्तीय सूचकहरू चाहिँ अध्ययन गरेर मात्रै लगानी गर्नु होला। अब त्यसै गरी अर्को कम्पनी छ प्रभु ब्याङ्क हैन। प्रभु ब्याङ्कको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 7.1% गिरावट छ हैन। इयर टु इयर ग्रोथ हेर्ने हो भने 0.62% सामान्य वृद्धि छ। अब यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट चाहिँ 14.57% चाहिँ यसको नेट प्रोफिट छ है। अब यसको बुक भ्यालु हेर्ने हो भने 159.93 यसको बुक भ्यालु रहेको छ। इपिएस हेर्ने हो भने 19.6 छ। यसको रिटर्न इक्विटी हेर्ने हो भने 13% छ। त्यसै गरेर पी हेर्ने हो भने 12.30 अनि प्राइस टु बुक भ्यालु चाहिँ 1.46। अब यसको अन्तिम कारोबार मूल्य हेर्ने हो भने 233 रुपियाँ 5 पैसा चाहिँ यसको अहिलेको चाहिँ अन्तिम कारोबार चलिरहेको छ है। अब त्यसै गरेर अर्को छैटौँ नम्बरको कम्पनी छ। छैटौँ नम्बरको कम्पनी छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड है। अब यसको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 29.3% गिरावट छ। त्यसै गरेर इयर टु इयर ग्रोथमा चाहिँ 420.53% वृद्धि छ। अब यसको नेट प्रोफिट चाहिँ 10.37%, अब बुक भ्यालु 180.95, अब त्यसै गरेर इपिएस हेर्ने भने 14.96, रिटर्न इक्विटी 9%, अब पी हेर्ने भने 16.60, अब त्यसै गरेर प्राइस टु बुक भ्यालु हेर्ने भने 1.37 र अन्तिम कारोबार मूल्य हेर्ने हो भने यसको चाहिँ 248 रुपियाँमा चाहिँ अहिले यसको अन्तिम कारोबार चलिरहेछ है। अब त्यसै गरेर अर्को कम्पनी छ एनएमबी ब्याङ्क लिमिटेड होइन। यसको पनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने एकदमै राम्रो वृद्धि गरेको छ है। यसले चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टर अर्थात् 80-81 को फर्स्ट क्वार्टर र यो वर्षको फर्स्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि चाहिँ 96.11% वृद्धि छ है। अब त्यसै गरेर इयर टु इयर ग्रोथ हेर्ने हो भने 18.94% वृद्धि छ होइन। अब यसको नेट प्रोफिट हेर्ने हो भने 8.54% छ। अब त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने 164.95, अब इपिएस हेर्ने हो भने 13.71 होइन, रिटर्न इक्विटी चाहिँ 9%, अब पी हेर्ने हो भने 18.50, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.53 र यसको अहिलेको अन्तिम कारोबार भनेको चाहिँ 253 रुपियाँ 10 पैसामा चाहिँ यसको अन्तिम कारोबार चलिरहेछ है। अब त्यसै गरेर हेर्ने हो भने माछापुच्छ्रे ब्याङ्क लिमिटेड 8औं नम्बर कम्पनी हो यो चाहिँ होइन। अब यसको पनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार एकदमै फर्स्ट क्वार्टर एकदम राम्रो प्रगति गरेको छ है, 61.2% वृद्धि छ। तर यसको अब इयर टु इयर कम्पेयर गर्ने हो भने अब फर्स्ट क्वार्टरको अनुसार यसको चाहिँ अहिले चाहिँ 7.19% गिरावट छ। यसलाई डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनकि अब सेकेन्ड, थर्ड र लास्ट क्वार्टरको बाँकी नै छ आउन होइन। अब त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो भने 7.65% छ होइन। अब बुक भ्यालु हेर्ने हो भने 153 रुपियाँ 16 पैसा छ। अब इपिएस हेर्ने हो भने 10.42%, इपिएस हेर्ने हो भने 10.42 छ यसको, रिटर्न इक्विटी 7%, पी हेर्ने हो भने 24.60, प्राइस टु बुक भ्यालु चाहिँ 168, प्राइस टु बुक भ्यालु चाहिँ 1.68 छ यसको होइन। त्यसै गरेर एलटिपी हेर्ने भने 256 रुपियाँ 80 पैसामा चाहिँ यसको अन्तिम कारोबार अहिले चलिरहेछ है। अब त्यसै गरेर अर्को नम्बरको कम्पनी छ 9 नम्बरको कम्पनी हिमालयन ब्याङ्क लिमिटेड। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यो हेर्ने हो भने क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ 2.38% सामान्य वृद्धि छ। अब इयर टु इयर ग्रोथ हेर्ने हो भने 31.22% गिरावट छ है। अब यसको नेट प्रोफिट चाहिँ 7.44, अब यसको इयर टु इयर ग्रोथमा चाहिँ 31.22% गिरावट छ। अब नेट प्रोफिट चाहिँ 7.44%, अब बुक भ्यालु चाहिँ 179.68 होइन। इपिएस हेर्ने हो भने 11.58 र यसको रिटर्न इक्विटी चाहिँ 7%, अब पी हेर्ने भने 22.30, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.44 गुणा मात्र यसको महँगो छ भन्नु खोजेको है बुक भ्यालु आधारमा चाहिँ यो। अब त्यसै गरेर यसको अन्तिम कारोबार मूल्य भनेको 258 रुपियाँमा चाहिँ अन्तिम कारोबार चलिरहेको छ है। अब त्यसै गरेर अर्को लास्ट नम्बरको कम्पनी छ अब प्राइम कमर्सियल ब्याङ्क लिमिटेड है। अब यसको क्वार्टर टु क्वार्टर ग्रोथ हेर्ने हो भने 36.37% वृद्धि छ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारमा। अब यसको year to year growth compare गर्ने हो भने 11.75% वृद्धि छ, एकदम राम्रो प्रगति गरेको देखिन्छ यसले चाहिँ। अब यसको नेट प्रोफिट हेर्ने हो भने 15.34% छ होइन। बुक भ्यालु हेर्ने हो भने 166 रुपियाँ 11 पैसा। अब त्यसै गरेर इपिएस हेर्ने हो भने 20.15, रिटर्न इक्विटी चाहिँ 13%, अब पी हेर्ने हो भने 13.20 होइन। त्यसै गरेर प्राइस टु बुक भ्यालु हेर्ने हो भने 1.6 र यसको एलटिपी अन्तिम कारोबार मूल्य भने 265 रुपियाँ 1 पैसा चाहिँ यसको अन्तिम कारोबार चलिरहेछ है। अब यी त कम्पनी भए आइपिओ भन्दा पनि सस्ता कम्पनी होइन। आइपिओ भन्दा सस्ता कम्पनी कसरी भनियो भनेपछि अब तपाईँको अहिले प्रिमियम मूल्यका आइपिओहरू धेरै आउँदैछन् र योभन्दा अगाडि पनि धेरै कम्पनीहरू आए। हामी जस्तै घोराई सिमेन्टको 400 समथिङ कति रुपियाँमा हामीले भरेकै हो होइन। अब त्यो पनि आइपिओ नै हो, प्रिमियम मूल्यको आइपिओ 400 हालेरै भरेको हो होइन। त्योभन्दा पछाडि 300 सम्मका पनि आए, 250 सम्मका पनि आए होइन। अब आउने बेला पनि प्रिमियम मूल्यका आइपिओहरू पनि आउँदैछन् भने अब त त्यो 250 भन्दा पनि सस्ता कम्पनीहरू छन्। अब भनेपछि त यी आइपिओ भन्दा सस्ता कम्पनी हुन् है। त्यही भएर हामीले चाहिँ यो थम्बनेलमा यो राख्नुको कारण यो हो कि तपाईँलाई आइपिओ भन्दा पनि सस्ता भनेर मैले राखेको थिएँ होइन। त्यसैको आधारमा चाहिँ मैले आइपिओ भन्दा पनि सस्तो भनेर त्यही आधारमा राखेको हो। तपाईँ त्यसो झुकिनु नझुकिनु होला होइन। यो भिडियो तपाईँहरूलाई लगानी स्पोन्सरको लागि चाहिँ होइन, तपाईँहरूलाई ओन्ली सुझावको लागि मात्रै हो होइन। तपाईँहरूले चाहिँ यहाँबाट नलेज चाहिँ लिन सक्नुहुन्छ। यसै भिडियोको आधारमा लगानी गर्दा चाहिँ त्यति राम्रो चाहिँ नहोला है। अब तपाईँले हरेक वित्तीय सूचकहरू अध्ययन गरेर राम्रो लाग्छ भने लगानी चाहिँ गर्न सक्नुहुन्छ। यो भयो तपाईँहरूलाई चाहिँ एकदमै सस्ता कम्पनीहरू है। अब यिनीहरूमा तपाईँले एकदमै हेर्नुपर्ने इन्डिकेटर भनेको जस्तो तपाईँको चाहिँ अब क्वार्टर टु क्वार्टर ग्रोथ पनि हेर्नै पर्यो होइन। यिनीहरू क्वार्टर टु क्वार्टर ग्रोथमा कस्तो गरिरहेछ होइन। त्यसो गरेर इयर टु इयर ग्रोथ पनि हेर्नै पर्यो होइन। नेट प्रोफिट कस्तो छ यिनीहरूको, बुक भ्यालु पनि हेर्नै पर्यो। बुक भ्यालु भोलि कम्पनी टाट पल्टियो भनेपछि हामीले फिर्ता पाउने चाहिँ बुक भ्यालु आधारमा हो पैसा, अहिले जति मूल्य हाले पनि होइन। जस्तै मानौ केबिएल छ, अहिले 222 रुपियाँ हालेर हामीले भोलि कम्पनी टाट पल्टियो भने 146 रुपियाँ 22 पैसा दरले मात्र फिर्ता पाउँछौँ होइन।
अब इपिएस पनि हेर्नै पर्यो, यो कम्पनीले चाहिँ कति कमाइरहेको छ त्यो पनि हेर्नु पर्यो होइन। रिटर्न इक्विटी भने यसले कति रिटर्न दिन सक्छ त्यो पनि हेर्नै पर्यो होइन। पी भने कम्पनीमा त आकर्षण कस्तो छ त त्यो पनि हेर्नै पर्यो होइन। अब त्यसै गरेर book value, price to book value ratio पनि हेर्नै पर्यो, किनकि त्यो बुक भ्यालु भन्दा त्यो कम्पनी कति गुणा महँगो छ त त्यो पनि हेर्नु पर्यो नि त होइन। त्यसै गरेर अब यसको चाहिँ अन्तिम कारोबार मूल्य अर्थात् एलटिभी पनि हेर्नै पर्ने हुन्छ। यी त थिए कम्पनी आइपिओ भन्दा पनि एकदमै सस्ता कम्पनीहरू है। यति नै थियो आजको अपडेट होइन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने तपाईँलाई एक लाइक अवश्य गरिदिनु होला, किनकि मेरो पनि भिडियोको रिचहरू बढ्छ होइन। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिन आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नुका निमित्त। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।